को कमाल।
त्यही त भने, हेर्न विमला, के भएको अहिलेको आइमाईहरू? यो बाटोमा बसेर घाम पानी केही थाहा छैन, बाटोमा बसेर मोबाइलमा किचिर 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 फेसबुक चलाएको। के भएको अहिलेको आइमाईहरू?
त्यही त भनेको, त्यही पनि दुई दुईवटा बच्चाको आमाको त यस्तो हालत छ भनेदेखि अनि दिगो यसको बच्चाहरूको कस्तो हालत होला भन् त?
है।
के हो तृष्णा, यो दायाँ बायाँ कतै नहेरिकन त्यो बाटोमा बसेर फेसबुक चलाएको?
केही होइन दिदी, हिँड्दा हिँड्दा थकाइ लाग्यो अनि यसो टाइम पास मात्र गरेको।
अनि अहिले त कहाँ गएको थिइस् यस्तो थकाइ लाग्ने गरेर बस्नुपर्ने त्यो बाटोमा?
ए शर्मिला दिदी पनि मोटाएपछि थकाइ लाग्दैन त।
ल ल भयो, हिँड अब बरु घरमा गएर जति चलाउनु मन लाग्छ चलाऊ, यो त्यो बाटोमा बसेर चाहिँ फेसबुक नचलाउनु, अरूले पनि यस्तै कुराहरू सिक्छ क्या। ल हिँड।
हिँड हिँड।
हेलो।
हाई तृष्णा, के छ खबर?
What तृष्णा? म तृष्णा होइन। म जो भए पनि यो तृष्णाको नम्बर होइन। तृष्णा, यो के तरिका हो यस्तो? यो
किन र, के गरेँ मैले?
के मात्रै भएन, तिमी आफै भन न, घरमा बच्चा बच्ची छोडेर तिमी यो के तमासा हो यो?
जिन्दगीलाई चलाउने हो। तपाईँलाई मैले सोध्छु, कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, किन घरतिर आउनुभएन, कहीँ पढ्न बस्नु?
म बाहिर नगए तिम्रो यो फेसन, 50,000को मोबाइल अनि तिम्रो मेकअप सेकअप कहाँबाट आउँछ?
खाना लाउनु मात्रै जिन्दगी होइन, जिन्दगीमा रोमान्स पनि चाहिन्छ, बुझ्नुभयो मर्दै?
तिमीसँग बोलेर कहाँ म सक्छु र? त्यसै गर। बिस्तारै तृष्णा अनकन्ट्रोल हुँदैछ। फेसबुकमा भेटेका कुनै मान्छेको मोहजालमा फसे जस्तो छ। मैले बेलैमा केही गरेन भने उसले आफ्नो अनि छोराछोरीको जिन्दगी बर्बाद पार्नेछ।
हेर न, घरमा टेन्सन त्यतै छ, त्यो महँगो सामान भोलि के हुन्छ के हुन्छ, सबै तिमीले राख्दै न ल।
ए भइहाल्छ नि, हुन्छ। केही महँगो छ त यो?
पनि यो दुइटै लैजाऊ ल।
यो महँगो मोबाइल चाहिँ म राख्छु, तिमीलाई फोन सोन गर्नुपर्छ, यो मोबाइल चाहिँ तिमी राख है।
यसमा पनि मेरो धेरै किम्ती सामानहरू छ, यो पनि राखिदिउ ल।
ए यो पनि हो? ए ल, 4 बज्न आँटेछ, ब्याङ्कको लकर बन्द हुन्छ, म जान्छु है त। ए ल, मलाई थाहा थियो तिमी तृष्णाको श्रीमान हो भनेर। अस्ति मैले तिमीलाई जानी जानी कल गरेको थिएँ। श्रीमतीलाई कुनै मान्छेले कल गर्दा पनि तिमीले सिरियस बनेनौ मिस्टर। त्यसैले आज म सफल भएँ, तिमी हार्यौ। समयमै तिमी सचेत बनेको भए आज यो घटना घट्ने थिएन। What? सामाजिक सञ्जाल फेसबुक जीवनको एउटा अङ्ग बनिसकेको छ। यो फेसबुकले कहीँ राम्रो गरेको छ, कहीँ नराम्रो गरेको छ। फेसबुक चलाउन जाने एउटा राम्रो माध्यम बन्छ, चलाउन नजाने यही अपराधको खाडल पनि बन्न सक्छ। आज हामीले ल्याएको प्रस्तुतिमा एक महिला जो आमा छोराछोरी हेर्न छोडेर, घरबार हेर्न छोडेर फेसबुकको मोहमा एकजना व्यक्तिसँग फसेपछिको परिणाम के छ त? उसले विश्वास गरेर आफ्नो सर्वस्व सम्पत्ति उसलाई सुम्पी, तर उसले के पाई? के उसले दिएको सम्पत्ति फिर्ता भयो त? बाँकी त हामी अर्को अंशमा प्रस्तुत गर्नेछौँ। सामाजिक सञ्जाल फेसबुकलाई चलाउँदै हुनुहुन्छ, होस गरेर चलाउनुहोस्, विचार गरेर चलाउनुहोस्। कतै यस्तै घटनामा तपाईँ पनि पर्न सक्नुहोला। धन्यवाद।
हेर न, घरमा साह्रै टेन्सन दिइरहेछ भनेर यस्तो महँगो सामान म राख्दिनँ, यति राख्छु न ल।
ए ल,
यो मोबाइल पनि यो दुइटै लैजाऊ ल।
यो महँगो मोबाइल चाहिँ म राख्छु, तिमीलाई फोन सोन गर्नुपर्छ, यो मोबाइल चाहिँ तिमी राख है।
यसमा पनि मेरो धेरै किम्ती सामानहरू छ, यो पनि राखिदिउ ल।
ए यो पनि हो? ए ल, 4 बज्न आँटेछ, ब्याङ्कको लकर बन्द हुन्छ, म जान्छु है त। ए ल।
अब केटी बिस्तारो खुसी भयो। अब म त्यसलाई मैले जानेको छु भन्ने चाहिँ सोचिराख्यो, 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 सोचिराख्यो।